नमस्कार, राधे राधे। आज हामीले हजुरहरू समक्ष करोडपति बनाउने केही दुर्लभ सपनाहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र कस्ता सपना देख्नुभयो भने चाहिँ करोडपति हुने सङ्केत गर्दछ र सपनाले हाम्रो जीवन र भाग्यसँग गहिरो सम्बन्ध राख्ने गर्दछ। तसर्थ कुन कुन सपना हुन् त त्यस्ता शुभ सङ्केत गर्ने, आउनुहोस् यसको बारेमा चर्चा परिचर्चा गरौँ। जुन सपनाले चाहिँ तपाई हाम्रो जीवनमा धन समृद्धि ल्याउने गर्दछ। हजुरले केही यस्ता सपनाहरू देख्नुभएको छ भने कसैलाई पनि नसुनाउनुहोला, किनभने अब हजुरले यी सपनाहरू देख्नुभएको छ भने रातारात करोडपति बन्दै हुनुहुन्छ। हजुरको भाग्य चम्कने सङ्केत गर्दछ यी सपनाहरूले। र त्यस्ता विशेष सपनाहरू चाहिँ के के हुन् त, आउनुहोस् यसको चर्चा परिचर्चा हामी गरौँ। यदि हजुरले सपनामा कसैलाई बधाई दिइरहेको अथवा कसैले हजुरको प्रशंसा गरिरहेको अथवा कसैले हजुरलाई सेवा सत्कार आदि गरिरहेको छ भने यो अत्यन्त राम्रो सपना मानिन्छ। यसले चाहिँ धन सम्पत्तिको आगमन हुने, त्यसैगरी जीवनमा उन्नति, यसैगरी प्रगति हुँदै जाने सङ्केत गर्दछ र सकारात्मक सोच साथै सामाजिक प्रतिष्ठा समेत यसले प्राप्त गराउने गर्दछ। र यो सपना हजुरले देख्नुभयो भने कसैलाई पनि भरिसके नसुनाउनुहोला। हामीले आजको यस भिडियो स्वप्नशास्त्रबाट र विभिन्न बुजुर्गहरूको अनुभवबाट प्राप्त गरेका छौँ अथवा तयार गरेका छौँ। र यसैगरी हजुरले सपनामा बहुमूल्य गरगहनाहरू देख्नुभयो अथवा मानौँ कि सुन, हिरा, मोती आदि देख्नुभयो अथवा यस्ता चिजका गोदामहरू देख्नुभयो, खानीहरू देख्नुभयो अथवा प्राप्त गर्नुभयो भने हजुरको जीवनमा धन सम्पत्ति प्राप्त हुने सङ्केत यसले गरिरहेको हुन्छ। यस्तो सपना यदि हजुरले देख्नुभयो भने हजुरले गरिरहेको जो काम छ त्यसलाई निरन्तरता दिनु जरुरी छ अथवा निरन्तरता दिइरहनु होला, किनभने जो कार्य हजुरले गरिरहनु भएको छ त्यही कामबाट चाहिँ हजुरले ठुलो सफलता प्राप्त गर्दै हुनुहुन्छ भन्ने सम्झनु पर्दछ अथवा यसले सङ्केत गरिरहेको हुन्छ। यसैगरी हजुरले सपनामा मन्दिर देख्नुभयो अथवा मन्दिरमा चाहिँ हजुरले आफै पूजा गरिरहनु भएको सपना देख्नुभयो भने अब भाग्य चम्कँदैछ भनेर जान्नुपर्दछ। यो सपनाले हजुरको जीवनमा चमत्कारिक रूपले परिवर्तन आउँदैछ अथवा गराउँदैछ भनेर जान्नुपर्दछ। यो सङ्केत गरिरहेको हुन्छ, जसका कारणले हजुरका सम्पूर्ण समस्याहरू नष्ट भएर जाने गर्दछन्। यसैगरी आर्थिक सफलता र जीवनमा उन्नति प्रगति पनि हुने यसले सङ्केत गरिरहेको हुन्छ। र यो सपना पनि हजुरले रात्रिका चार प्रहरमध्ये चौथो प्रहरमा देख्नुभएको छ भने कसैलाई पनि नसुनाउनुहोला। र यसैगरी अर्को सपना हजुरको भाग्य चम्काउने सपना, दुर्लभ सपना रहेको छ। हजुरले आफ्नो पैतृक घर अथवा बुबा जिजुबा आदिले बनाउनु भएको पुरानो घरलाई यदि हजुरले देख्नुभयो भने यो पनि सफलताको शिखरमा पुर्याउने एक सपना हो, किनभने यसलाई चाहिँ अत्यन्त दुर्लभ सपना मानिन्छ र शक्तिशाली सपना पनि मानिन्छ। यो सपना जो कोहीले देख्दैन। पुरानो घर देख्नुभयो भने धन सम्पत्तिको स्थायित्व गराउने गर्दछ यसले, यो सङ्केत दिइरहेको हुन्छ। र यस्तो सपनाले धन सम्पत्ति र यसैगरी परिवारमा सुख शान्ति समृद्धि आदि छाउने अथवा ल्याउने सङ्केत गरिरहेको हुन्छ। र यसैगरी अर्को दुर्लभ सपना रहेको छ। सपनामा हजुरले कुनै ठुलो पदको शपथ ग्रहण गर्दै हुनुहुन्छ अथवा लिँदै गरेको देख्नुभयो भने अब यदि व्यवसाय आदि गर्नुहुन्छ भने चाँडै व्यावसायिक सफलता प्राप्त हुँदैछ है भनेर जान्नुपर्दछ। र छिटै नै हजुरले जीवनको जो हजुरको प्रमुख लक्ष्य रहेको छ, मुख्य उद्देश्य रहेको छ, त्यो उद्देश्यमा पनि पुग्दै हुनुहुन्छ है भनेर शुभ सङ्केत गरिरहेको हुन्छ। यसलाई यो शुभ सङ्केतको प्रतीक पनि मान्नुपर्दछ। यी दुर्लभ सपनाहरू हजुरले त देख्नु भएको छैन, यदि देख्नु भएको छ भने कसैलाई पनि यी सपनाहरू नसुनाउनुहोला र यी सपनाहरूले हजुरको भाग्य रातारात चम्काउने गर्दछ। र आजको भिडियो मैले प्रारम्भमा पनि भनेको थिएँ, स्वप्न शास्त्रबाट तयार गरेका छौँ र विभिन्न बुजुर्गहरूको अनुभवको आधारमा तयार गरेका छौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। अस्तु, जय श्री राधे श्याम।